खाँदैन बाबुले सुँगुर मासु?
खाँदैन नि।
खरबुजा बोक्रा खा।
काँक्रा
हो।
यो साईको भएको यहाँनिर यसरी पाकिरहेको छ, पाकिसक्यो निकाल्ने। नमस्ते, नाम के भन? पूजा। त्रिजा लिम्बू। अहिले चाहिँ हामी कहाँ छौँ? त्रिजाको स्कुलमा छौँ है। अनि मैले चाहिँ यहाँ भिडियो स्टार्ट गर्दैछु हाम्रो स्कुलबाट। हामीले त्रिजा चाहिँ आफ्नो क्लासबाट यहाँनिर तिर्खा लागेर पानी पिउन आउनुभएको हो बाहिर, अनि भेट भयो अनि भिडियो बनाएको नि। कसको छोरी हो?
निरिसाको।
निरिसाको। मामुको नाम निरिसा हो। ए ल, पानी पिउनुहोस् अनि पढ्नु जानुहोस् ल। होइन यहाँ कबाट कमल। Yes papa, eating sugar. No papa. Ha ha ha, good. म्याउ म्याउ बिरालो यतातिर आऊ, मेरो नाना काटिदिने मुसा मारी खाऊ, कराईको बुबु नखाऊ म भोकै हुन्छु, दुरु दुरु रुन्छु, लात्तीले हान्छु, चोर बिरालो भन्छु। ताली। अनि अब सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाल, जय जय नेपाल। ताली। वाह वाह वाह। चकचक गरेर यस्तो भएको छ मेरो हात्ती। अनि धेरै चकचक गर्नु हुँदैन, आगोसँग खेलेर आगोले पोलेको हो के, अनि आगो खेल्नु हुँदैन हो। अनि हतियार चलाउनु हुँदैन, चक्कुहरू हुन्छ नि सब्जी काट्ने चक्कुहरू, तिनीहरू चलाउनु हुँदैन। चक्कुले पनि यहाँ कहाँनिर काटेको छ कि मलाई, अनि यो चाहिँ आगोले पोलेको हो क्या, मैले आगो खेलेँ त्यही भएर पोलेको हो। अनि मलाई खेल्नु मन लाग्यो, अबदेखि खेल्दिनँ हुन्छ, अबदेखि खेल्दिनँ ल। त्यही भएर सब्जी काट्ने चक्कुहरू चलाउनु हुँदैन, आगो खेल्नु हुँदैन ल। सबैजना ज्ञानी हुने हस् हस्। ओके, म छुदिनँ ल कहिले पनि, मैले हालिसकेँ। अँ के हजुरसँग जानु म लाने हो हस्पिटल? ओके, त्यसो भए जाउँ ल भरे। यहाँ माया गरिदिनु, फु गरिदिनु, फु फु। हो, अब निको हुन्छ है।
स्कुल पनि छुट्टी भइसक्यो अनि अब हामी चाहिँ नेक्स्ट ड्युटीतिर लाग्यौँ। अब हेरौँ उता गएर के कसो गरिन्छ। पुरा घाम लाग्नु थाल्यो त, अघि त पुरा शीतल थियो अलिक, अहिले त पुरै घाम लाग्दैछ। अनि हिजो राति चाहिँ यस्तो गलेर सुतेछ कि अनि पानी परेको थाहा पाइनँ। अनि मोजामले पो झ्यालहरू सबै बन्द गर्नुभएछ कि, अनि अलिअलि चिसो छ त अनि के भयो भनेको त पानी परेको थाहा पाइनस् भन्नुहुँदै थियो कि। अनि झ्यालहरू सबै डुबमा किन बन्द गरेको भन्दा पानी मलाई यस्तो त्यो सुतेपछि मैले पनि थाहा पाउनु छोडेको छु हौ। हिजो आज अति थाकेर होला क्या। हामी चाहिँ होटल आइसक्यौँ। हालत यस्तो छ, बाटो ब्लक। लु है लु। आज चाहिँ पुरै आकाश खुलेको छ अनि घाम अब डुब्न लागे पनि गर्मी गर्मी छ क्या। हिजो दुई दिन चाहिँ शीतलै भएको थियो, अघि बिहानसम्म पनि शीतलै थियो। अनि आज चाहिँ हल्का गर्मी होला जस्तो छ, कस्तो हुन्छ है यस्तो पो छ त। अनि अहिले चाहिँ यहाँ सुनसान छ। मलाई चाहिँ अनि यो सुनसानमा चाहिँ भिडियो गर्नु मन लागेको फेरि। अनि अहिले चाहिँ ट्याक्कै हामी एकदम फ्री हुन्छौँ। खाजा पनि टक्क खाइसकेर अनि यहाँनिर मलाई चाहिँ गफ गर्नु मन लाग्यो कि, अनि यहाँनिर बाहिर आएको चराहरू कराइरहेको छ। यो हाम्रो रुख चाहिँ चराको गोठको लागि मात्रै भयो।
मेरो मनी प्लान्टहरू यस्तो लामो भइसकेको छ है, झुन्डिएर भएर यिनीहरूलाई यस्तो बनाउनु पर्ने छ, मलहरू पनि थप्नुपर्ने, के के गर्नुपर्ने पर्ने छ हौ। घरमा पनि त्यही, यहाँ पनि त्यही। अनि एकछिनभरि अब यत्तिकै व्यस्त भइन्छ। अनि अहिले चाहिँ चट्टसँगले खाजा खाइसक्यो। हामी चाहिँ हाम्रो काम गऱ्यौँ यताउता के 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 के। अनि लोचन चाहिँ खाजा बनाउनु भयो। अनि खाजा खाइसकेर अरू आफ्नो सुरमा छन्, साई पढ्दैछ, म चाहिँ यहाँ गफ गर्न आएको बाहिर। अनि अहिले नि गाइज लिचीको सिजन छ नि त। अनि अब लिची मजाले त अहिले पाक्दैन नि, जेठ 15बाट चाहिँ सुरु हो, त्यतिखेर चाहिँ मजाले पाक्ने हो। तर बजारमा है काँचो लिचीहरू बेचेर अनि त्यो देखेपछि खानु मन लागिहाल्छ। अनि झाडा पखाला लाग्छ, झाडा पखाला होइन त्यो के भन्छ मासी, रगत मासी त्यस्तोहरू हुन्छ क्या, त्यो काँचोहरू खानु हुँदैन। मन त अब जस्तो अमिलो तितो जस्तो होस् होइन, खानेकुरा मन लागिरहन्छ, फेरि सिजनल फ्रुट। अनि अहिले चाहिँ काँचो काँचै त्यो मजाले त्यो गुलियो नभएको अमिलो त्यत्तिकै बिक्री गरिराखेको रहेछ क्या। अनि पोहोरको साल त हामी अब बगानमा गएको थियौँ, जहिले सालमा एकचोटि चाहिँ जान्छौँ बगान। अनि पोहोर पनि लोचन र म गयौँ। अनि गएर अनि दर्रो लिएर आएको क्या, 3000 3500 कतिको ल्याएर अनि पहाड गएको क्या, माइत घर गएर। अनि कोसेली त्यही लगेर गएको थियौँ। अनि योचोटि त नजाने, हाम्रो काम छ, अनि अस्ति नै गएर आएको नि त। अनि के भन्छ, जानु त जहिले मन लाग्छ, तर वर्षमा एकचोटि भए पनि पुग्नु चाहिँ पर्छ है माइती घर। घरको सदस्यहरू त अब यतै भेट भइहाल्छ, यतै सबैजना छौँ। अनि पोहोरको साल चाहिँ अब लिची बोकेर गएको, योचोटि चाहिँ अब लिची खानु जाने, बगान जाने, तर अब घरमै लिएर खाने। अनि बरु ल्याएर अनि मेरो इष्टमित्र, मेरो मिसहरू अनि सबैजनालाई दिन्छु। अनि भोलि चाहिँ जान्छु मलाई लोचनमा सल्लाह गर्दैछौँ। अनि पाकेको छ कि छैन यसो हेरेर अनि मजाले पाकेको छ भने मात्रै ल्याउने, अनि अलिक दिनमा जाने। पोहोर चाहिँ हामी त्यस्तै जेठ 12-15तिर कहिले गएको थियौँ होला क्या, अनि मजाले पाकेको थियो। अनि गजबले ल्यायौँ। अनि त्यहाँनिर चाहिँ कस्तो हुन्छ भने त्यो बगानमा चाहिँ अब त्यहाँनिर बोकेर ल्याउन चाहिँ पाउँदैन, अनि अगाउन्जेल खानु चाहिँ पाउँछ क्या। अनि भोकै जाँदाखेरि खाली पेट गएर खाँदाखेरि चाहिँ दामी हुन्छ। अनि हामी जाँदाखेरि चाहिँ म पुरा बाम धेरै खाएर गएको थिएछु। अनि मैले त 5-6 वटा चाहिँ खाएँ होला, अनि अरू खान सकिनँ। लोचन त रुखमा चढेर दह्रो खानुभएको थियो, त्यो यादहरू थाहा छ। अनि मैले भिडियो के सर्ट्स भिडियो यो रिल्स बनाएको थिएँ त्यही उको लिचीवाला। अनि त्यहीबाट के मलाई मेरो युट्युब सब्सक्राइबरहरू बढ्यो। मैले च्यानल चाहिँ अलि अगाडि नै खोलेको थिएँ, अनि तर मलाई त्यस्तो चासो थिएन क्या, त्यत्तिकै खोलिराखेको थिएँ। अनि मैले त्यो युट्युबमा सर्च लगाएको त अबै भाइरल भएर अनि त्यहाँबाट सब्सक्राइबर त 300-400 त्यत्तिकै बढ्यो क्या। अनि त्यहाँबाट चाहिँ म युट्युबलाई पनि फोकस गर्न थालेको, टाइम दिन थालेको। ए गर्नुपर्ने रहेछ गर्दाखेरि त होइन, अनएक्सपेक्टेड भयो नि त। अनि त्यो भएपछि त मलाई जाँगर चलेको हो। अनि ठिक्कै एक वर्ष भएछ हौ, अब एक वर्ष भएछ, अनि हुन लाग्यो एक वर्ष। अनि त्यस्तै जेठ हामी 12, 11, 12तिर त गएको थियौँ। अनि एक वर्षै भएछ। अनि मेरो अनि अब ऊ पनि 4K पुग्न लाग्यो नि त, वाच our पनि 4K पुग्न लाग्यो। अनि अहिले चाहिँ एक वर्षमा ठिक्क उयो हुन लागेको छ। अनि अब कहिले हुन्छ, अब 200 कति मात्रै अहिले पुगेको छैन, छिटै पुग्छ होला। अनि अब भोलि चाहिँ हामी जान्छौँ लिची खान, खानभन्दा पनि अब बगान हेर्न चाहिँ भोलि जान्छौँ। अनि त्यसपछि अब खानको लागि चाहिँ अलिक पाकेर होला। बजारमा अब यताउता हेर्दाखेरि चाहिँ मजाले पाकेको छ जस्तो लागेन मलाई।
के भाषा बोलेको? आज पनि सिधै हावा चलिराखेको छ है। म चाहिँ यहाँ सेकुवा पकाउँदैछु।
अनि आज हामीलाई पनि खानु मन लाग्यो के, सबैजना बसेर पर्क सेकुवा खाइदिउँ न त भनेर हाम्रो यो पाक्यो।
म पर्क खाँदिनँ,
नखाऊ न अनि तिम्रो दाँतमा पनि त अड्किन्छ, किन खानु?
म चिकन खान्छु।
चिकन अहिले मामसँग खाऊ बेबी,
चिकन
हामी पर्क खाने ल, तिमी खाँदैनौ त अनि।
Chicken is best.
आत्ता यहाँनिर यसरी पाकिरहेछ, पाकिसक्यो निकाल्ने अनि मजाले खाने। तैँले पर्क कस्तो हुन्छ त्यो थाहा नै पाउँदैनस् कि,
यसको बोसो नै मलाई मन पर्दैन।
यसको मिठास। यो बोसो होइन त, डायमन्ड हो, पर्क डायमन्ड। चट्ट लगाएर हामी पनि अब पर्क सेकुवा खाने, कस्तो खाउँ खाउँ लाग्दो देखेको। अनि यो सेकुवा चाहिँ चटपटे बिना इन्कम्प्लिट हुन्छ क्या, दामीसँगले यो हतार हतार बनाइ लु छिटो छिटो खाने। अनि यता चाहिँ खाना बनाउने ड्युटी आज यता हुन्छ, दामी गरी बनाउनु ल।
मैले कहिले नराम्रो बनाएको त?
कहिले काहीँ लु आऊ है नानी हो, के खाँदा हुन्छ हौ?
जति
मुटु मेरो
मन पर्दैन सुँगुरको मासु।
खाँदैन बाबुले सुँगुर मासु?
खाँदैन नि।
खरबुजा बोक्रा खा।
काँक्रा
हो, खरबुजाको बोक्रा खा। काँक्रा पनि खानु।
खै त भाइ त्यो अर्को।
चटपटे खा।
सानो नानी हुँदा नि
हो, तपाईँहरू पनि काठमाडौँ बस्नुभयो पहिला सुरुमा चाहिँ?
म पढ्नु बसेको।
म दमकमै थिएँ, मन्टेसरी त थियो कि पढ्नु। सेकुवा मजाले खाइयो दिक हुने गरी। अनि यहाँ फेरि हाम्रो अहिले प्याकिङ अर्डर छ, अनि यहाँ पकाउँदैछु, गरम गरम। अझ लोचनको ड्युटी चाहिँ खाना पकाउने छ, अनि खाना पकाउनु हुँदैछ। म चाहिँ यहाँ सेकुवा बनाउँदैछु आगोमा। यो गर्मी महिनामा काम गर्नु चाहिँ यस्तो गाह्रो हुन्छ, यस्तो गर्मीमा। बाहिरको काम त सकाएँ, अनि यहाँभित्र के के हुँदैछ त म हजुरहरूलाई देखाउँछु। कस्तो पसिना पसिना भयो आगोमा बसेर। मेरो नङ पनि कति लामो लामो भइसक्यो। टडे, के हो यो? आलु भुजुरी अनि चडा चडा चडा। यो के को सब्जी हो? इस्कुसको मुन्टाको सब्जी। अनि मासु पाक्दैछ। अति पो भन्नु त, अति पो भन्नु त।
मैले भनेको नि
के फेरि नचला के चाहिँ भनेको हौ?
डढ्यो।
अलिअलि दिन्छु है, धेरै बोल्ला त। चिकन पनि पाकिसक्यो, अब म खाना पस्काउँछु। त्यो साईको भएको हेर। सब काम कुरो सक्यो, अनि अब घर जाने बेला भयो। अनि आज फेरि काली र खैरेलाई हिजो चाहिँ ग्याप भयो क्या, यहाँनिर मासु लगेर जाँदैछ, काली र खैरेलाई दिने, अनि हामी आराम गर्ने। आजको काम सकियो, अब भोलि नयाँ दिन नयाँ सुरुवात हुन्छ। अहिलेले चाहिँ राति राति पानी पर्दा त शीतल हुँदो रहेछ कि, तर पानी पर्दैन होला हौ, हुप्प परेर भित्रभित्र काम गरेर कि किन हो कस्तो गर्मी पो भइरहेको छ त। मलाई
पोहोरको साल त्यति गर्मी भएको थिएन, पसिना नआउने। यो साल त नि यो चैत वैशाखको महिनाबाटै पुरै पसिना आउनु थालेको छ हौ। अलिक मोटाए जस्तो छ, 5 केजी बढिसकेको छु पहिलेभन्दा। मैले त पुरै बिर्सेर छेउमा आएन नि त, यिनीहरू बोकेर हिँड्नेछु क्या माथि। यहाँबाट ओइ नटासी नटासिनु चाहिँ यहाँ पर बस्दिनँ। खैरेले कालीले कति छिटो खान्छ हौ यसले। अब यसको चोर्नु थाल्छ कि खायो कि अब धेरै न लगिदिन्छ, खाइदिन्छ। म चाहिँ सर्पले टोक्दैछ। भयो जा खैरे, तैँले धेरै खाइस्। ऊ त्यहाँ छ त, ऊ यहाँ छ। ए त नकरा, राति सुत्नेलाई डिस्टर्ब हुँदैन, आधा रातमा करासेस। जाऊ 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 जाऊ, अब कहाँ सुत्दैछु, सुत्नु जा जा।